यो वाला स्क्वायरवाला क्यामेराको, स्पाई क्यामेराको चाहिँ म कसरी कनेक्ट गर्ने भनेर भिडियो बनाउँदैछु हैन। अब सुरुमा चाहिँ यसलाई पावर अन गरौँ। पावर अन गरेपछि यता बत्ती बल्छ है, बत्ती बल्न थाल्यो है। यो बत्ती बल एकैछिन है, बत्ती बल्दै छैन रहेछ। बत्ती बल्न थाल्यो। अब यो चाहिँ तपाईँको यो ब्लू लाइट चाहिँ बिस्तारै बिस्तारै ब्लिङ्क गरेर हुनुपर्छ हैन, तर अहिले ब्लिङ्कै गरिरहेको छैन। त्यही भएर हामीले यसलाई रिसेट हानौँ है। रिसेट हान्नलाई यो मेमोरी कार्डको साइडमा सानो प्वाल छ, सिम इजेक्टरले टक्क समाएर एकछिन घोचौँ, सानो टिङ टिङ गरेर आवाज आयो, रिसेट भयो है। अब यहाँ हेर्नु भने चाहिँ लाइट चाहिँ बिस्तारै बिस्तारै ब्लिङ्क गरिरहेछ है। अलिकति 2-3 सेकेन्डको डिफ्रेन्समा ब्लिङ्क गरिरहेछ। अब यो रेडी भयो कनेक्सनको लागि। अब त्यसको लागि चाहिँ मैले यहाँ फोनमा चाहिँ यो एप डाउनलोड गरिसकेँ, IWF क्याम भन्ने है। यो डाउनलोड गर्ने, डाउनलोड गरेर सबै एक्सेसहरू दिने। एक्सेसहरू दिइसकेपछि हामीले यहाँ प्लस गर्दा नि भयो, स्क्यान गरौँ सजिलोको लागि, स्क्यान। त्यसपछि यहाँ क्युआर छ, एकचोटि स्क्यान गरौँ।
बिग्रेन,
स्क्यान गरेपछि अब यस्तो सोधिरहेछ होइन, लाइट स्लो ब्लिङ्क गरिरहेछ कि छैन भनेर। मैले यस स्लो ब्लिङ्क गरिरहेछ भनेछ, अनि ओके गरिदिउँ। ओके गरेपछि यसले फालेको एउटा वाइफाई हुन्छ, त्यो वाइफाईमा जाउँ है हामी। यहाँ जाउँ, कनेक्ट गरौँ। यो चाहिँ तपाईँको क्यामेराले फालेको हटस्पट भयो है। यसमा कनेक्ट गरौँ। यसमा कनेक्ट गरेपछि एकैछिन वेट गरौँ है। कनेक्ट भइसक्यो। अब यहाँ कहिलेकाहीँ कनेक्सन एन्ड गर्ने कि के भन्ने सोध्छ, त्यतिखेर अलवेज कनेक्ट गर्ने हो, तर अहिले सोधेन भएको, ब्याक गरौँ है। ब्याक गरेर एकैछिन वेट गरौँ। वेट गरेपछि यहाँनिर तपाईँको वाइफाईको नाम हाल्ने ठाउँ आयो, पासवर्ड हाल्ने ठाउँ आयो है। वाइफाई चाहिँ तपाईँको 2G मात्रै सपोर्ट गर्छ। सो तपाईँले सुरुमा चाहिँ तपाईँको फोन चाहिँ 2Gमा कनेक्ट गर्नु होला है, 4Gमा कनेक्ट गर्दैन। अनि वाइफाईको पासवर्ड हाल्ने, स्टार्ट कन्फिगर गर्ने, ओके गरिदिने है। त्यसपछि यो एकछिन ऊ हुन्छ, त्यसपछि ऊ हुन्छ है।
अब एउटा चाहिँ मैले भनेको चाहिँ एउटा 700-800 रुपियाँ हालेर किन्नुपर्छ।
वेट गरौँ, वेट गरौँ।
यो लान मात्रै हुन्छ त्यसमा, अरू केही नै हुन्न, युएसबी नै हुँदैन। कि त अब अलिक महँगै हाल्नु पऱ्यो, 3000 माथि गएर हाल्नु पऱ्यो। त्यसरी हाल्ने भने फेरि यहाँ पोर्ट अरू दुईवटासम्म पाइन्छ होला, त्यति हाल्नु। त्यो त 3 गुणा बढी पैसा पर्छ। त्यतिको लागि किन 3 गुणा बढी हाल्नु?
यो पोर्ट कम्ती हो कि?
त्यही त।
अब एउटा क्यामेरा एउटा माइक हाल्ने कि फेरि त्यो उयो हाल्ने ठाउँै हुन्छ।
कनेक्सन is successful भन्यो। अब हामीले ओके गरिदिउँ है। ओके गरेपछि यो डिभाइस एकचोटि अफ भएर अन हुन्छ, डिभाइस रिबुट अनलाइन भनिरहेछ। यो स्किप गर्दा नि भयो, चेन्ज गर्दा नि भयो, पासवर्ड हो है। स्किप गरेपछि मजाले चल्छ है। अब यो तपाईँले कसैलाई सेयर गर्नु पऱ्यो भने चाहिँ यहाँ सेयरमा जाने, स्किप गर्ने, एकैछिनमा सेयरमा जाने,
त्यसमा चाहिँ यहाँ हालेपछि एउटा
टच हो। यो क्युआर चाहिँ तपाईँले उता दियो भने हुन्छ है।